दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र तपाईहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। सवारी दुर्घटनामा परी चितवनमा 2 जनाको मृत्यु भएको छ। इच्छाकामना नगरपालिका 6 जलबिरे स्थित भित्री सडक खण्डमा चण्डी भन्ज्याङबाट राजमार्गतर्फ आइरहेको ना 4 च 5050 नम्बरको बोलेरो आफै अनियन्त्रित भएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। बोलेरो सडक छेउमा रहेको फलामको बिजुलीको पोलमा ठोकिन जाँदा करेन्ट सर्ट भई जीपमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको चितवन प्रहरीले जानकारी दिएको छ। पहाडी क्षेत्रबाट राजमार्ग आउने क्रममा जीप दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार मृतकको शनाखत हुन सकेको छैन भने बोलेरोमा करिब 15 जनादेखि 20 जनासम्म रहेको बताइएको छ। घाइते मध्ये 13 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। 3 जनाको अवस्था गम्भीर रहेको चितवन मेडिकल कलेजका अपरेसन म्यानेजर पारस अधिकारीले बताउनु भएको छ। घटनाको बारेमा थप विवरण आउन बाँकी रहेको छ। जबरजस्ती करणी मुद्दा 5 लाख रुपैयाँमा मिलापत्र गराएको आरोपमा मोरङमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ धनपालनाथ नगरपालिका 5 का धनेशु खवास, सुधार सिंह खवास, मागन खवास, रङ्गेली नगरपालिका वडा नम्बर 1 का जगत नारायण खवास र बेलबारी नगरपालिका वडा नम्बर 8 का 53 वर्षीय मथालु खवास रहेका छन्। उनीहरूलाई प्रहरीले बिहिबार आफ्नै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भदौ 24 गते मोरङ धनपालनाथ नगरपालिका 5 स्थित खेतमा मल छर्ने क्रममा बेलबारी नगरपालिका 8 का 32 वर्षीय सुरेश खवासले 21 वर्षीय युवतीलाई बलात्कार गरेका थिए। त्यसको एक महिनापछि इलाका प्रहरी कार्यालय रङ्गेलीमा जाहेरी परेको थियो। जाहेरी परे पनि खवास फरार रहेका थिए। उनी फरार भएकै अवस्थामा गाउँमा मिलापत्र गरिएको बुझिएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीले मङ्सिर 19 गते रङ्गेली नगरपालिका वडा नम्बर 7 बाट खवासलाई पक्राउ गरिसकेको छ। पक्राउ गरी अनुसन्धान गर्दा उक्त घटना गाउँमै पीडित पक्षलाई 5 लाख दिई मिलापत्र गराएको खुलेको इलाका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मिलापत्रको कागज समेत बरामद गरिएको छ। मिलापत्र गराउने व्यक्तिलाई हिरासतमा लिई अनुसन्धान थालिएको छ। उनीहरूले गरेको कसुर अनुसार उनीहरूलाई कारबाही हुने प्रहरीले जनाएको छ।